दर्शकवृन्द, कार्यक्रम लोक सेवा निर्देशमा यहाँहरूलाई स्वागत छ। म रमेश पाण्डे। कार्यक्रम लोक सेवा निर्देश लोकसेवाको तयारी गर्दै गर्नुभएका, निजामती सेवामा प्रवेश गर्न इच्छुक रहनुभएका र आफूलाई खरो प्रतिस्पर्धामा उतार्न उद्यत रहनुभएका प्रशिक्षार्थीहरूका लागि अनलाइन माध्यमबाट आवाज इन्टरनेसनल टेलिभिजन मार्फत यहाँहरूको बीचमा अहिले म उपस्थित भएको छु। आज यहाँहरू समक्ष मैले निजामती सेवा के हो, निजामती सेवा नेपालको सन्दर्भमा कस्तो छ, निजामती सेवामा हामीले के कस्ता समस्याहरू देख्छौं, निजामती सेवालाई अझ बढी सक्षम, सुदृढ, पारदर्शी, सेवामुखी बनाउन के कस्ता उपायहरू अवलम्बन गर्न सक्छौं, निजामती सेवा ऐनमा मौजुदा व्यवस्थाहरू के के छन् र ती ऐनमा भएका व्यवस्थाहरूको कार्यान्वयन अवस्था कस्तो छ, समस्याहरू, त्यसैगरी चुनौतीहरू लगायतका विषयवस्तुहरूमा यहाँहरूलाई आज म आफ्नो अनुभव र आफ्नो सिकाइ साट्ने कोसिस गर्दैछु। यहाँहरू समक्ष म निजामती सेवाको सुरुवात गर्दाखेरि समग्रमा निजामती सेवा भनेको कुनै पनि देशको समग्र प्रशासन सञ्चालन गर्ने नियो सेवा हो। निजामती सेवाको विकासको कुरा गर्दा हामीले बेलायत र अमेरिकाको विकास, निजामती सेवाको विकासबाट हामीले त्यहाँ अध्ययन गर्दै जानुपर्ने हुन्छ। निजामती सेवाका सन्दर्भमा संरक्षण अथवा लुट प्रणाली के हो भनेर बुझ्नु सुरुवातको क्रममा बुझ्नु आवश्यक हुन्छ। संरक्षण प्रणाली, लुट प्रणाली अथवा हामी यसलाई लुट प्रणालीको रूपमा पनि हेर्न थाल्छौं। संरक्षण वा लुट प्रणालीले निजामती सेवा अथवा सरकारी संयन्त्रको चुस्ततामा भनौं अथवा कार्य सम्पादनमा त्यति धेरै उल्लेखनीय योगदान पुर्याउन नसकेको कारण लुट प्रणालीलाई रोक्नुपर्छ। लुट प्रणालीले, संरक्षण प्रणालीले निजामती सेवाको विकासमा अथवा सार्वजनिक सेवा प्रवाहमा द्रुतगत रूपमा अगाडि बढाउन सक्दैन भन्ने मान्यताको स्वरूप लुट प्रणालीको अन्त्य हुनुपर्छ भनेर बहस चल्न थालेर त्यसपछि हामी विधिवत रूपमा विश्व मानचित्रमा निजामती सेवाको प्रवेश भएको देख्न सकिन्छ। बेलायतमा नर्थकोट ट्राभेलियन रिपोर्ट र अमेरिकामा पेन्डाल्टन एक्ट भन्ने यो दुईवटा माइलस्टोन यो विषयहरूले निजामती सेवाको सुदृढीकरण गर्दै जानुपर्छ। निजामती सेवाभित्र कुनै पनि कर्मचारी कार्यरत रहँदा उसको इन्ट्री पोइन्ट भनेको योग्यता प्रणालीमा आधारित रहेर हुनुपर्छ, न कि लुट वा संरक्षण प्रणाली। यसलाई हामी प्याट्रोनेज सिस्टम पनि भन्ने गर्छौं। त्योबाट भएर प्याट्रोनेज सिस्टमबाट हुनु हुँदैन, तर यहाँ मेरिटोक्रेसीलाई आत्मसात गर्नुपर्छ भन्ने मान्यता पेन्डाल्टन एक्टले प्लस यो हाम्रो नर्थकोट एन्ड ट्राभेलियन रिपोर्टले सिफारिस गरिसकेपछि निजामती सेवाको मेरिटोक्रेसीको रूपमा निजामती सेवामा प्रवेश गर्ने कर्मचारीहरूलाई राख्नुपर्छ भन्ने मान्यताका साथसाथै विश्व मानचित्रको निजामती सेवाको रूपमा चाहिँ अगाडि बढ्दै आएको देखिन्छ। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा विक्रम सम्वत 2007 सालको जुन राजनीतिक परिवर्तनपछि 2008 सालमा पब्लिक सर्भिस कमिसन भनेर हामी अहिलेको लोकसेवा आयोगको गठन भई 2009 सालमा बुच कमिसनको गठन भए पश्चात विधिवत रूपमा सिस्टमेटिक ढंगबाट निजामती सेवाको प्रवेश भएको नेपालको इतिहासमा हेर्न सकिन्छ। नेपालको सन्दर्भमा पनि हामीले कुरा गर्दै गर्दा थोरै कुरा बेलायती निजामती सेवाको केही प्रभाव नेपालको निजामती सेवामा पनि देख्न सकिन्छ। समग्रमा हुबहु बेलायती सिस्टम भनेर बुझ्नुभन्दा पनि अहिले बेलायतमा जसरी निजामती सेवाको प्रवेश भयो, बेलायतबाट जसरी निजामती सेवाको यो प्रादुर्भावको अवस्था आयो, त्यो निजामती सेवालाई तटस्थ रूपमा मेरिटोक्रेसीलाई मान्नुपर्छ र निजामती सेवाभित्र प्रवेश गर्न मेरिटोक्रेसी मार्फत नै निजामती सेवामा अब्बल ठहरिएका व्यक्तित्वहरूलाई, अब्बल ठहरिएका मेधावी प्रतिभाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मूल्य र मान्यताका साथ निजामती सेवा नेपालमा पनि 2008 साल पश्चात विधिवत रूपमा सुरुवात भएको देखिन्छ। लोकसेवा आयोग भनेर त्यतिखेर पब्लिक सर्भिस कमिसनको स्थापना पश्चात विधिवत रूपमा सुरुवात भएको देखिन्छ। त्यसलाई सरसर्ती हेर्दाखेरि 2009 सालको बुच कमिसनले पनि आत्मसात गर्दा नेपालमा विधिवत निजामती सेवाको सुरुवात हामीले यसरी सुरुवात भएको हो भन्न सक्छौं। सामान्य रूपमा के हो त निजामती सेवा?
निजामती सेवा भनेको सैनिक चरित्रको नभएको, यहाँनिर हामीले डिमार्केसन राख्नुपर्छ, गैर सैनिक चरित्र भन्छौँ। गैर सैनिक चरित्रको वैतनिक, वैतनिक भनेको केही पारिश्रमिक लिने, सेवा गरे बापतको पारिश्रमिक लिने, सिपयुक्त, सिपयुक्त भनेको कुनै पनि एउटा सिप, त्यो कर्मचारीभित्र कुनै पनि किसिमको सिप, ज्ञान, सिप, क्षमता भएको व्यक्तित्व भन्न खोजेको हो। र अर्को व्यावसायिक अधिकारीहरूको एउटा संयन्त्र हो भनेर समग्रमा हर्बर्ट फाइनरले गरेको परिभाषा हो यो। हर्बर्ट फाइनरले निजामती सेवालाई यसरी परिभाषित गर्नुभएको छ। उहाँ भन्नुहुन्छ निजामती सेवा भनेको स्थायी गैर सैनिक चरित्रको र व्यावसायिक समूह हो भनेर उहाँले भन्नुहुन्छ। त्यसैगरी हामीले निजामती सेवालाई छोटो तरिकाले बुझ्दा, मैले अघि पनि सानो कुरा राखिहालेँ, छोटो तरिकाले बुझ्दा गैर सैनिक चरित्रको भन्ने एकदमै महत्त्वपूर्ण बुँदा हुन्छ। यो गैर सैनिक चरित्रको भनेर राख्नै पर्छ। गैर सैनिक चरित्रको स्थायी र केही पारिश्रमिक लिने, सेवा गरे बापतको पारिश्रमिक लिने स्थायी प्रकृतिको योग्यता प्रणालीमा आधारित र पदसोपानका श्रृङ्खलाहरू रहने सेवा, जसले सार्वजनिक सेवा प्रवाह गर्नका निमित्त आफूलाई उद्यत ठहर्याएको हुन्छ, त्यो हो निजामती सेवा। हामी यसरी निजामती सेवालाई बुझ्छौँ। सँगसँगै उद्देश्य के भन्दा कुनै पनि राष्ट्रको, कुनै पनि सरकारको, कुनै पनि राज्यको प्रमुख उद्देश्य भनेकै जनतालाई सेवा दिने। सेवा दिनका निम्ति एउटा मेकानिजमको रूपमा निजामती सेवा रहन्छ। त्यो निजामती सेवा मेरिटोक्रेसीको आधारमा रहेर आफूलाई अब्बल ठहर्याएका व्यक्तित्वहरू मार्फत सेवा प्रदान गर्ने सेवा हुन्छ, त्यो निजामती सेवा हो। नेपालको सन्दर्भमा समग्र सेवाहरूको मियो सेवा भनेको निजामती सेवा हो भनेर बुझ्ने गरिन्छ। त्यसैगरी निजामती सेवालाई हामीले एउटा राज्य सञ्चालनको आधार भन्छौँ। यसलाई पर्मानेन्ट गभर्नमेन्टका रूपमा हामीले हेर्छौँ। जसरी हामीले पोलिटिक्सलाई जनताले मत दिए बापत निश्चित अवधिको लागि, मानौँ 5 वर्षको लागि, निश्चित अवधिको लागि पोलिटिक्सलाई जनताले मताधिकार दिएर उहाँहरूलाई अगाडि बढाउनुहुन्छ। त्यसै गरी निजामती सेवा भनेको पर्मानेन्ट गभर्नमेन्ट, जबकि एकपटक मेरिटोक्रेसीको आधारमा राज्य सेवा सञ्चालन गर्न आफूलाई अब्बल ठहराएर साबित भएर सेवा सञ्चालन गर्न अगाडि बढेपछि त्यो निरन्तर निश्चित अवधिसम्म अनिवार्य अवकाश हुनेवाला होला, त्यो ऐन कानुन बमोजिम हुन्छ अथवा राजीनामा दिएर होला, म अब निजामती सेवामा बस्दैन भनेर स्वैच्छिक रूपमा होला, अवकाशका कुरा होला, अथवा अन्य कुनै तरिकाबाट सेवाबाट अवकाश अथवा सेवाबाट बाहिर नजाँदाको अवस्थासम्म त्यो कर्मचारी निजामती सेवाभित्रको एउटा कर्मचारी ठहरिन्छ। निजामती सेवालाई हामीले जनता र सरकार बीचको सम्बन्ध सेतुका रूपमा परिभाषित गर्न सक्छौं। यसको अर्थ जनताको माग, जनताको इच्छा, जनताको आकांक्षालाई सरकारसँग पुर्याउने र सरकारले गर्दै गरेको जनतालाई पुर्याउँदै गरेको सरकारले दिने सेवा सुविधालाई जनता समक्ष पुर्याउने एउटा सम्बन्ध सेतुका रूपमा हामीले निजामती सेवालाई यसरी बुझ्न सक्छौं। निजामती सेवाको पृष्ठभूमि, निजामती सेवाको नेपालको सन्दर्भमा यसको विकास र निजामती सेवाको समग्र परिभाषापछि निजामती सेवाको केही विशेषताहरूको चर्चा गर्न सान्दर्भिक रहन सक्छ। निजामती सेवा भनेको राज्यको संविधान, ऐन र कानूनद्वारा संरक्षण प्राप्त गरेको एउटा सेवा हो। त्यसैगरी निजामती सेवालाई हामीले योग्यता प्रणालीमा आधारित रहने सेवा भन्छौं। निजामती सेवालाई सेवा दिए बापत केही हामीले रकम लिने हुँदा अथवा केही हामीले त्यसको पारिश्रमिक लिने हुँदा यसलाई हामीले पारितोषिकको रूपमा पनि बुझ्न सक्छौं। त्यसैगरी निजामती सेवालाई हामीले अर्को हिसाबमा बुझ्दा पद सोपानका श्रृङ्खलाहरू रहने सेवा भनेर पनि बुझ्छौं। तोकिएको तलब भत्ता र निवृत्तिभरणको सुविधा निजामती सेवाभित्र रहन्छ, यसलाई पनि हामीले एउटा विशेषताको रूपमा हेर्न सक्छौं। र त्यसैगरी कर्मचारी प्रशासनका निश्चित आधारहरू रहन्छन्, त्यो निजामती सेवामा पनि रहन्छ। त्यस्तै मैले योग्यता प्रणालीका कुरा गरिहालेँ, योग्यता प्रणालीमा आधारित रहन्छ निजामती सेवा भनेर। त्यस्तै तटस्थता भन्ने कुरा हुन्छ, राजनीतिक रूपमा तटस्थता र प्रशासनिक रूपमा प्रतिबद्धता भन्ने पनि निजामती सेवाको एउटा विशेषताको रूपमा रहेको हुन्छ। त्यस्तै निष्पक्षता पनि निजामती सेवाको एउटा विशेषता हो, निष्पक्ष रहेर सेवा प्रवाह गर्नुपर्छ भन्ने मान्यता निजामती सेवाले राख्छ। त्यसैगरी यो निष्पक्षताकै सन्दर्भमा कसैको नभएर सबैको हुनु भन्ने चाहिँ एउटा भनाइ छ, त्यसलाई हामी निष्पक्षतासँग लिएर जोड्न सक्छौँ। र त्यसैगरी निजामती सेवा भनेको एउटा विशेषज्ञ व्यक्तित्वहरूको एउटा सेवा हो।
यसलाई हामीले मेरिटोक्रेसीसँग लिएर पनि जोड्न सक्छौँ। हामी मेरिटोक्रेसीको आधारमा रहेर सेवा प्रवेश गर्ने हुँदा निजामती सेवालाई हामीले विशेषज्ञ व्यक्तित्वहरूको एउटा सेवा भनेर भन्छौँ। त्यसैगरी निजामती सेवा एउटा कानुन प्रक्रिया मानेर प्रक्रियामा आधारित रहेर प्रदान गरिने सेवा हो। त्यसैले यसलाई हामीले लिखित दस्तावेज रहने प्रक्रियामा कुनै पनि डिसिजन गर्नुपर्दा लिखित रूपमा गरिने दस्तावेजहरूको रेकर्ड म्यानेजमेन्ट रहने सेवा पनि निजामती सेवाको रूपमा हामीले बुझ्न सक्छौँ। राजनैतिक रूपमा निष्पक्ष र प्रशासनिक रूपमा तटस्थ र प्रतिबद्ध सेवा भनेको निजामती सेवा हो। यसरी निजामती सेवाको परिभाषा गर्ने सन्दर्भमा हाम्रो वर्तमान नेपालको संविधानले निजामती सेवालाई यसरी परिभाषित गरेको छ। संविधानमा अहिले सैनिक, सशस्त्र प्रहरी, प्रहरी कर्मचारीहरूको सेवा तथा निजामती सेवा होइन भनी ऐनद्वारा तोकिएको अन्य सेवा बाहेक नेपाल सरकारका अरू सबै सेवालाई निजामती सेवा मानिने र नेपालको प्रशासन सञ्चालन गर्न निजामती सेवा र अन्य आवश्यक सरकारी सेवाको गठन गर्न सक्ने व्यवस्था हाल वर्तमान नेपालको संविधानले व्यवस्था गरेको छ। यसरी निजामती सेवाको हामीले परिभाषा त्यस सँगसँगै विशेषताको कुरा गरेपछि कसरी निजामती सेवामा पदपूर्ति हुन्छ त भन्ने विषय पनि कुरा गरौँ। पदपूर्ति भनेको कुनै पनि रिक्त संगठनमा हामीले भर्ना, छनौट, नियुक्ति र पदस्थापन गर्ने सम्मका समष्टिगत प्रक्रियालाई पदपूर्ति भनेर बुझ्छौँ। यहाँनिर भर्ना र पदपूर्तिमा थोरै प्राय जसो कन्फ्युज हुने गर्छ। भर्ना भनेको कति र पदपूर्ति भनेको कति। भर्ना भनेको कुनै पनि उम्मेद्वारले प्रतिस्पर्धामा आफूलाई अब्बल ठहर्याउन आवेदन दिने र आवेदन स्वीकृति हुने सम्मको अवस्थालाई मात्र हामी भर्ना भन्छौँ। त्यसलाई अङ्ग्रेजीमा हामी रिक्रुटमेन्ट भन्ने गर्छौँ। तर भर्ना भनेर हामी अन्यलता कहाँनिर रहन्छौँ भन्दा नियुक्तिको अवस्थालाई भर्नासँग जोडेर हामीले हेर्ने गर्छौँ। त्यो अलिकति अस्पष्टता हो। तसर्थ भर्ना भन्नाले हामीले आवेदन दिने र आवेदन स्वीकृति भएको अवस्था सम्बन्धलाई मात्र भर्ना भनेर बुझ्नुपर्छ। त्यसै गरी भर्ना, छनौट, नियुक्ति र पदस्थापनसम्मको समष्टिगत प्रक्रियालाई हामीले पदपूर्ति भनेर बुझ्नुपर्छ। रिक्त पदमा आवश्यक संख्यामा नेपाल सरकारले, नेपालकै सन्दर्भमा कुरा गर्दा नेपाल सरकारले विज्ञापन सामान्य प्रशासन मन्त्रालयको मार्फतबाट लोकसेवा आयोगमा विज्ञापन जान्छ, माग हुन्छ, माग आकृति फारम भरेर, र त्यो लोकसेवा आयोगले विज्ञापन गरेपछि लोकसेवा आयोगले निश्चित प्रतिस्पर्धा गराएर अब्बल ठहरिएका व्यक्तित्वहरूलाई निजामती सेवामा सिफारिस गर्छ र सम्बन्धित निकायबाट नियुक्ति दिएर निजामती सेवाको यो व्यक्तित्वको रूपमा, अधिकारीको रूपमा उहाँ नियुक्ति लिएपछि निजामती कर्मचारी ठहरिनुहुन्छ। यसरी हाम्रो पदपूर्तिको सामान्य सानो प्रक्रिया छ। त्यसैगरी लोकसेवा आयोगले निर्धारित गरेको पाठ्यक्रम अनुसार भर्ना हुने सन्दर्भमा निश्चित मापदण्डहरू रहन्छ, निश्चित तरिकाहरू रहन्छ कसरी चाहिँ भर्ना गर्ने भन्ने सन्दर्भमा विभिन्न सेवा समूह र विशेषज्ञता अनुसार विशेषज्ञ सेवा हुन सक्ला, प्रशासन अथवा अन्य जर्नलिस्टिक सेवाहरू हुन सक्लान्। त्यो आफू आफ्नो सेवा अनुसार भर्नाको क्राइटेरिया बनाएर सिलेबस मार्फत लोकसेवा आयोगले नै परीक्षा गराएर सिफारिस भए पश्चात मात्र भर्ना हुने गर्छ। यसरी हामी निजामती सेवाको विशेषताको सन्दर्भमा चर्चा गर्दा अब निजामती सेवामा नेपालको सन्दर्भमा पदपूर्ति भन्ने विषयमा सानो चर्चा गरौँ। पदपूर्ति भनेको कुनै पनि संगठनको रिक्त पदमा भर्ना, छनौट, नियुक्ति र पदस्थापनसम्मको समष्टिगत क्रियाकलापलाई हामीले पदपूर्ति भनेर बुझ्छौँ। यहाँनिर भर्ना भनेको चाहिँ रिक्त पदमा आवश्यक योग्यता पुगेका व्यक्तित्वहरूलाई प्रतिस्पर्धाको प्रक्रियामा आउन आकर्षण गर्ने जुन तरिका छ त्यसलाई हामी भर्ना भनेर बुझ्छौँ। त्यसैगरी भर्ना भइसके पश्चात ती उम्मेद्वारहरूलाई उपयुक्त प्रतिस्पर्धाको माध्यमबाट उम्मेद्वार छान्ने प्रक्रियालाई चाहिँ हामीले छनौटको रूपमा बुझ्छौँ। त्यो छनौट हो। छनौटपछि छानिएर आएका व्यक्तित्वहरूलाई आफूले सेवा प्रवेश गरेको जानकारी दिने औपचारिक प्रक्रिया भनेको नियुक्ति हो। नियुक्ति लिएपछि औपचारिक रूपमा ऊ निजामती कर्मचारी बन्छ निजामती सेवाको सन्दर्भमा। त्यसैगरी कर्मचारीको क्षमता, योग्यता, सिप, ज्ञान र उसको रुचिको आधारमा उसलाई काम गर्ने क्षेत्र, कार्यक्षेत्र खटाउनु भनेको त्यो पदस्थापन हो। यसरी हामीले समग्रमा रिक्त रहेको पदमा भर्ना गर्ने, छनौट गर्ने, नियुक्ति गर्ने र पदस्थापन गर्ने सम्मको समष्टिगत प्रक्रियालाई हामीले निजामती सेवाको नेपालको सन्दर्भमा पदपूर्ति प्रक्रिया भनेर बुझ्न सक्छौँ। यसरी पदपूर्तिसँग सम्बन्धित सामान्य जानकारीपछि नेपालको सन्दर्भमा पदपूर्तिका तरिकाहरूबारे सानो चर्चा गरौँ। नेपालमा पदपूर्ति गर्ने तरिका हाम्रो निजामती सेवा ऐन अन्तर्गत अहिले 2049 जुन कार्यान्वयनमा छ, सो ऐन अन्तर्गत पदपूर्ति गर्ने तरिका भनेर हामी आन्तरिक पदपूर्ति र बाह्य पदपूर्ति गरी दुई किसिमका तरिकाबाट हामी पदपूर्तिको व्यवस्था गरेको अहिले विद्यमान ऐनले त्यो व्यवस्था गरेको छ। आन्तरिक पदपूर्ति र बाह्य पदपूर्ति यो विषयमा सामान्य फरकको बारेमा हामी सानो चर्चा गरौँ। आन्तरिक पदपूर्ति भनेको यस्तो किसिमको पदपूर्ति हो जसमा सेवाभित्रै कार्यरत रहेका कर्मचारीहरूबाट उहाँहरूले सम्पादन गरेको काम, अनुभव, योग्यता, सिप, नेतृत्व क्षमता आदिका आधारमा निश्चित प्रतिस्पर्धाको माध्यमबाट पदपूर्ति गर्ने प्रक्रियालाई हामीले आन्तरिक पदपूर्ति यसरी बुझ्न सक्छौँ। आन्तरिक पदपूर्तिको कुरा गर्दा सेवाभित्र रहेका, सेवामै कार्यरत रहेका व्यक्तित्वहरूलाई मात्रै निश्चित प्रतिस्पर्धाबाट पदपूर्ति गर्ने हुँदा यसलाई हामीले बढुवा गर्ने एउटा निश्चित आधारमा बढुवा गरी खास पद जुन रिक्त हुन्छ त्यो रिक्त पदमा पूर्ति गर्ने तरिकालाई हामीले आन्तरिक पदपूर्ति भनेर समग्रमा बुझ्छौँ। यसका सबल पक्षहरू पनि छन्, दुर्बल पक्षहरू पनि छन्। सबल पक्षको रूपमा हेर्दा सेवाभित्रै कार्यरत रहेका कर्मचारीहरूलाई एउटा वृत्ति विकासको अवसर प्राप्त हुन्छ भनेर हामीले सबल पक्षको रूपमा हेर्छौँ। त्यसैगरी पदपूर्तिमा एउटा सरलता रहन्छ, खर्च कम हुन्छ, खर्चको कटौती हुन्छ भन्ने हिसाबले पनि हेर्छौँ हामीले। त्यसैगरी योग्यता र क्षमता भएका व्यक्तित्वहरूले सेवाभित्रै निरन्तरता पाउने पनि सम्भावना रहन्छ, त्यसले पनि यसलाई हामी पदपूर्तिको सबल पक्षको रूपमा हेर्छौँ। त्यसैगरी आन्तरिक पदपूर्तिको कारणले गर्दा प्रतिभा पलायन हुने, गयल हुने जस्ता प्रशासनिक जुन प्रवृत्तिहरू छन् त्यस्ता प्रवृत्तिहरूमा चाहिँ जुन विकृतिहरू छन् ती विकृतिहरूमा चाहिँ कमी आउँछ भन्ने हामीले आकलन गर्छौँ, त्यो पनि यसको सबल पक्षको रूपमा हेरिन्छ। त्यसैगरी आन्तरिक पदपूर्तिबाट पूर्वानुमान योग्य बढुवा प्रणालीलाई पनि बढुवा हुन्छ, यसले हामीलाई सफल तुल्याउँछ, यसले हामीलाई सफल पाटोको रूपमा हेर्न सक्छौँ। त्यसैगरी अनुभव र सिपको उपयोग गर्न सक्छौँ। आन्तरिक रूपमा जो कर्मचारीहरू कार्यरत रहनु भएको छ ती कर्मचारीहरूको अनुभव, उहाँहरूको सिप, उहाँहरूको क्षमता, उहाँहरूको ज्ञानलाई सेवाभित्रै हामीले पुनः प्रयोग गर्न सक्छौँ। त्यो हामी आन्तरिक पदपूर्तिको एउटा सबल पक्षको रूपमा हेर्न सक्छौँ। त्यसैगरी आन्तरिक पदपूर्तिको सबल पक्ष सँगसँगै यसका केही दुर्बल पक्षहरू पनि छन्। दुर्बल पक्षहरूका केही चर्चा गर्दा हामीले अनुभवको नाममा मेरिटोक्रेसी गौण हुन्छ भन्ने एउटा समस्या देख्छौँ। त्यो यसको एउटा दुर्बल पक्ष हो। सेवामा निरन्तरता दिने, अनुभव लिनको लागि, सिप लिनको लागि निरन्तरता दिने जुन बहसले गर्दा नयाँ फ्रेस एन्ड ट्यालेन्ट ब्लडको इन्फ्युजन गर्न ब्युरोक्रेसीमा गाह्रो हुन्छ, त्यसमा जटिल हुन्छ भन्ने एउटा दुर्बल पक्षको रूपमा अहिले बहस हुने गर्छ। त्यसैगरी यसको दुर्बल पक्षको कुरा गर्दा प्रशासनलाई प्रक्रियामुखी प्रशासन हुने बढुवा दिन्छ कि भन्ने पनि बहस हुन थालेको छ। त्यसैगरी सेवामा सीमित व्यक्तिको मात्रै बढुवा हुने, बोलबाला हुने, त्यो यसलाई दुर्बल पक्षको रूपमा हामी हेर्छौँ। त्यसैगरी परम्परागत कार्यशैली रहिरहन्छ कि भन्ने चिन्ता पनि आन्तरिक पदपूर्तिले दिलाइरहेको छ एकातिर भने अर्कोतिर असक्षमहरूलाई पुरस्कृत हुने वातावरण पो हुने हो कि, यो एउटा चुनौती पनि आन्तरिक पदपूर्तिको लागि जिउका तिउ छ। त्यसैगरी समग्रमा आन्तरिक पदपूर्तिका केही सबल पक्ष र केही दुर्बल पक्षका चर्चापछि हामी बाह्य पदपूर्तिका सामान्य चर्चा गरौँ। बाह्य पदपूर्ति भनेको सेवाभित्र भन्दा बाहिर रहेका, युनिभर्सिटीबाट भर्खरै पास आउट हुनुभएका वा अन्य कुनै क्षेत्रमा कार्यरत रहनुभएका मेधावी प्रतिभाहरूलाई निश्चित प्रतिस्पर्धाको माध्यमबाट सेवाभित्र ल्याउन अपनाइने एउटा पदपूर्तिको तरिका हो। यसलाई हामी बाह्य पदपूर्ति भन्छौँ। निजामती सेवा ऐनले खुल्ला प्रतिस्पर्धात्मक परीक्षाद्वारा सेवाभित्र प्रवेश गराउने जुन व्यवस्था गरेको छ त्यो निजामती सेवाभित्रका कर्मचारीहरूले पनि आफूलाई प्रतिस्पर्धामा साबित गरेर आउन सक्नुहुन्छ र निजामती सेवाभन्दा बाहिर रहनुभएका युनिभर्सिटीकाबाट भर्खरै निस्किनुभएका विद्वान व्यक्तित्वहरूले पनि आफूलाई प्रतिस्पर्धामा खरो उतारेर सेवाभित्र प्रवेश गर्न सक्नुहुन्छ। त्यो व्यवस्था चाहिँ खुल्ला प्रतिस्पर्धात्मक परीक्षाको माध्यमबाट आफूलाई अब्बल ठहराएर आउन सक्ने व्यवस्थालाई हामीले बाह्य पदपूर्तिको रूपमा हेर्न सक्छौँ। यसरी बाह्य पदपूर्तिका सामान्य चर्चा गरेपछि हामीले बाह्य पदपूर्तिका पनि केही सबल पक्ष र केही दुर्बल पक्षको चर्चा गर्न यहाँ सान्दर्भिक हुन सक्छ। बाह्य पदपूर्तिका सबल पक्षको कुरा गर्दा जागरुक र उत्साहीले प्रवेश पाउने यो यसलाई सबल पक्षको रूपमा हेर्न सक्छौँ। नयाँपन र प्रयोगात्मक संस्कृतिको विकास हुन्छ, यसले पनि हामीलाई सबल पक्षको रूपमा टेवा पुर्याउन सक्छ। योग्य र प्रतिस्पर्धीले प्रवेश पाउने हुँदा संगठनको प्रतिष्ठामा वृद्धि हुन्छ भनेर हामी बाह्य पदपूर्तिको सबल पक्षको रूपमा चर्चा गर्ने गर्छौं। त्यसैगरी संगठनमा एउटा परिवर्तनको एजेन्ट, चेन्ज एजेन्ट भन्ने गरिन्छ, परिवर्तनको एउटा महसुस गराउन चाहिँ यसले सफल तुल्याउँछ। त्यसैगरी संगठनमा अध्ययन अनुसन्धानको संस्कृति विकास हुन सक्छ र रिक्त पदमा उपयुक्त उम्मेद्वार छनौट हुन सक्छ र नेपालको सन्दर्भमा फ्रेस एन्ड ट्यालेन्ट यङ ब्लडको इन्फ्युजन ब्युरोक्रेसीभित्र हुन्छ। यसलाई सबैभन्दा महत्त्वपूर्ण बाह्य पदपूर्तिको एउटा महत्त्वपूर्ण सफल पक्षको रूपमा हामी लिन सक्छौं। सफल पक्षको सँगसँगै यसका केही दुर्बल पक्षहरू पनि छन्। ती दुर्बल पक्षहरूलाई हामीले भन्दा फ्रेस एन्ड यङ ट्यालेन्ट ब्लडको इन्फ्युजन गर्ने नाममा अनुभवी र सिपयुक्त जनशक्ति पलायन हुने हो कि भन्ने चुनौती अथवा समस्या अथवा दुर्बल पक्ष यसको जिउका त्यो नै छ। र नयाँ प्रतिभाहरूलाई संगठनभित्र भित्र्याउनका निम्ति लाग्ने खर्चको बढोत्तरी हुन्छ भन्ने सन्दर्भमा नेपालमा यसको दुर्बल पक्षको रूपमा हेर्ने गरिन्छ। नवप्रवेशी र पुराना बीच एउटा किसिमको मनोवैज्ञानिक युद्ध भनौँ, द्वन्द्व भनौँ, मनोवैज्ञानिक द्वन्द्व भन्ने भन्दा राम्रो होला, मनोवैज्ञानिक द्वन्द्व बढ्छ कि भन्ने पनि हामीले यसलाई दुर्बल पक्षको रूपमा हेर्न सक्छौँ। र पुराना कर्मचारीहरू अथवा अनुभवी कर्मचारीहरूको मनोबलमा गिरावट हुने, असर पर्ने पनि हो कि भनेर पनि हामी यसलाई दुर्बल पक्षको रूपमा हेर्न सक्छौँ। र संगठनमा लगाउनु पर्ने समयभरि सबै पढाइ लेखाइमै लगाएर जुन कार्यालय समयमा सेवा प्रवाह गर्नुपर्ने हो त्यो समयमा व्यक्तिगत रूपमा चाहिँ समयको प्रयोग हुन्छ कि भन्ने पनि यसलाई दुर्बल पक्षको रूपमा हामीले हेरेका छौँ। र योग्यतामा धनी र अनुभवमा गरिबहरूको बाहुल्यता पनि जिउका त्यो बढ्ने नै हो कि भनेर पनि हामीले बाह्य पदपूर्तिका केही दुर्बल पक्षहरूलाई यसरी चर्चा गर्ने गर्छौँ। यसरी निजामती सेवाको सुरुवात, यसको विश्व मानचित्रमा भएको सुरुवात, त्यस सँगसँगै नेपालमा निजामती सेवाको प्रवेश, निजामती सेवा भनेको के हो, यसका विशेषताहरू, यसको पदपूर्ति गर्ने तरिकाहरू, आन्तरिक पदपूर्ति, बाह्य पदपूर्ति लगायतका यसका सबल पक्ष, दुर्बल पक्षहरूको चर्चा हामी अहिलेको यस सेसनमा गर्यौं। अब हामी आगामी अङ्कमा निजामती सेवाकै बाँकी अन्य विषयवस्तुहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। आजका लागि कार्यक्रम लोकसेवा निर्देशको यो अङ्क यही नै सकिन्छ। बिदा माग्छु। नमस्कार।